नमस्कार, हिँड्दा हिँड्दै एक मिनेटमा रविन्द्र ढाँटद्वारा प्राप्त गरिने पाँच प्रेरणाहरूबारे छलफल गरौँ। नम्बर 1, कुनै पनि सफलता प्राप्त गर्नको निमित्त फिजिकल्ली मात्र नभएर मेन्टल्ली पनि प्रिपरेसन गर्नुपर्दछ। जस्तै कोरेनसँग फाइटमा उनले चाहिँ मेन्टल्ली पनि प्रहार गरेका छन्। 2 नम्बर, सफलता प्राप्त गर्नका लागि चाहिँ हाई लेभलको प्रिपरेसन गर्नुपर्दछ। कठोर परिश्रम, निरन्तर र कठोर परिश्रम गर्नुपर्दछ। नम्बर 3, आफ्नो टिचर मेन्टरहरूप्रति जहिले पनि आभारी हुनुपर्दछ र उनीहरूको गाइडलाइनलाई पछ्याउनु पर्दछ। नम्बर 4, जस्तै समस्या दुःखमा पनि आफ्नो लक्ष्य प्राप्ति गर्नका लागि लागि परिरहनु पर्दछ। र नम्बर 5, आभारी हुनु जान्नु पर्दछ। सफलता प्राप्त गरिसके पश्चात पनि रविन्द्र ढाँट आफ्नो गुरु, देश, आफ्नो फ्यानहरूप्रति चाहिँ आभारी छन्। यिनै प्रेरणाहरूबाट हामीले प्रेरित हुनु आवश्यक छ।